संसारमा जति पनि सक्सेसफुल मान्छेहरू छन्, हरेक फिल्डमा, चाहे क्रिकेटमा होस्, फुटबलमा, boxing, film industry, politics, business, science, हरेक मान्छेहरूको जीवनशैलीको बारेमा डिफ्रेन्ट मान्छेहरू तथा युनिभर्सिटिजहरूले अध्ययन गर्दा ती सबै मान्छेहरूमा एउटा चिज चाहिँ कमन थियो अरे, उनीहरू सबैजना बिहान चाँडै उठ्थे। अब हरेक दिन बिहान चाँडै उठ्ने बित्तिकै अचानक रातारात सक्सेसफुल त कोही पनि भएनन् होला। केही त त्यस्ता चिजहरू थिए होला नि जसले गर्दा उनीहरू आज त्यो स्थानमा पुगेका छन्। नत्र उठेर मात्रै हुन्थ्यो भने त हाम्रा आमा हजुरआमा जति चाँडो संसारमा को उठ्छ र? उनीहरू संसारकै सबैभन्दा धनी, सबैभन्दा खुसी, सबैभन्दा नाम कमाएको मान्छे हुनुपर्ने हो नि, होइन र? अब तपाईँ हामी एभरेज मान्छेहरूको मेडियोकर लाइफ हेरौँ एकचोटि। हरेक दिन सुत्नुभन्दा अगाडि 11-12 बजीसम्म फेसबुक, युट्युब, मुभिज, इन्स्टा के के हेऱ्यो, उठ्दाखेरि 8-9 बजिसक्छ। कुनै दिन चाँडो उठ्यो भने पनि उठ्ने बित्तिकै फेरि त्यही फेसबुक, युट्युब, टिकटक हेऱ्यो। कसै कसैलाई त लाग्न सक्छ म बिहानै उठेर आफ्नो काम गर्छु, अफिसको प्रोजेक्ट सकाउँछु, कलेजको एसाइनमेन्ट गर्छु, मेरो बिजनेस अथवा स्टार्टअपको बारेमा प्लान गर्छु। तर हामी पढेर घरको सङ्कट हटाउँछु भनेर लाग्छौँ। मास्टर पिएचडी नै गरे पनि जिन्दगीभर पैसाको टेन्सन सकिँदैन। केही बिरामी भएर हस्पिटल जानु पर्यो भने डक्टर कस्तो खालको भन्ने कुरा जान्नुभन्दा पहिले कति पैसा लाग्छ, कति खर्च लाग्ने हो भनेर हस्पिटल चुज गर्नुपर्ने स्थिति हुन्छ। 9 to 5 जब गर्दिनँ भनेर बिजनेस स्टार्टअप थाल्नुहुन्छ। त्यही बिजनेस स्टार्टअपकै टेन्सनले गर्दा झन् 24 घन्टा वर्षौँसम्म काम गर्दाखेरि पनि उँभो लागिँदैन, कति स्टार्टअपहरू फेल हुन्छन्। सो त्यस्ता के बानीहरू छन् त जो हरेक सक्सेसफुल मान्छेहरूले आफ्नो डेली लाइफमा अपनाएका हुन्छन् भन्ने कुरा जान्नुभन्दा अगाडि एउटा छोटो स्टोरी सुनौँ है त। हल एलरड नाम गरेका एकजना अमेरिकन सिटिजन जो 20 वर्षकै उमेरमा पढाइ नसकिँदै एउटा $200 मिलियन मार्केटिङ कम्पनीमा टप डिस्ट्रिब्युटरको रोलमा काम गर्दै थिए। एकदमै सपोर्ट गर्ने फ्यामिली, एउटा लभिङ गर्लफ्रेन्ड, हरेक चिज लाइफमा एकदमै ब्यालेन्स थियो। एक दिन एउटा इभेन्टमा गएर लाइफकै बेस्ट स्पिच दिएपछि खुसी साथ घर फर्किँदै थिए। उनको गर्लफ्रेन्ड चाहिँ पछाडिको प्यासेन्जर सिटमा निदाइरहेकी हुन्छन्। स्पिचको बारेमा सम्झेर एकदम खुसीले कसैलाई फोन गरौँ भनेर सोच्दा रातको 10-11 बजिसकेको हुन्छ। घरमा मम ड्याडहरू पनि सुतिसक्नु भयो होला भनेर फोन नगरी बस्छन् र अचानक अगाडिबाट 70 माइल्स पर आवरको स्पिडमा आइरहेको एउटा ट्रकले ठक्कर दिन्छ र पछाडिबाट आइरहेको एउटा कार पनि कन्ट्रोल हुन नसकेर उनकै ड्राइभर छेउकै ढोकामा टार्गेट हुने गरी ठोक्छ। एकछिनपछि रेस्क्यु टिम आउँदा हार्टबिट बन्द भइसकेको हुन्छ, ब्रिदिङ पनि रोकिसकेको हुन्छ। So clinically he was dead. लगेर कोमामा राखिसकेपछि 6 दिनपछि होस आउँछ र डाक्टरको पहिलो जवाफ हुन्छ, सायद तपाईँ जिन्दगीमा अब फेरि हिँड्न नसक्ने पनि हुन सक्नुहुन्छ। हातको खुट्टाको गरेर जम्मा जम्मी 11वटा हड्डी भाँचेको हुन्छ, ब्रेन पर्मानेन्टली ड्यामेज भइसकेको हुन्छ। गर्लफ्रेन्डले पनि हस्पिटलमै ब्रेकअप दिएर जान्छन्। इफ चाहनु भने he had thousands of reasons and excuses to complain about and keep whining. If we keep stressing about the things that we can't change, it only becomes worse. आफ्नै बाटोमा गइरहेको बेलामा अचानक एउटा ट्रकले आएर ठोकिदिन्छ। जिन्दगी डामाडोल हुन्छ, गल्ती केही पनि छैन, किन मलाई नै यस्तो, मेरै भाग्य यस्तो रहेछ, जे पनि सोच्न सक्नुहुन्थ्यो। तर उनलाई एउटा कुरा थाहा थियो, if you can't change something, रुने, कराउने, बौलाउने जे गर्नु छ 5 मिनटको लागि गर्नुहोस् अनि त्यसपछि बिर्सिदिनुहोस् र बचेको चिजलाई कसरी सुधार्ने भन्नेतिर लाग्नुहोस्। उनले पनि आफूमा जे जति भयो सबै कुराहरूलाई एकदम भित्र मनदेखि नै एक्सेप्ट गरे र जिन्दगीभर हुलचेयरमै बस्नु पर्यो भने पनि के भयो त, म हुलचेयरमै बस्ने सबैभन्दा खुसी मान्छे हुन्छु भन्ने सोचे। र यति सोच्ने बित्तिकै उनी एकदम लाइट, हँसिलो र हाँसो मजाक गर्न थाले र यो देखेर डक्टरहरू पनि सबै हैरान भइसकेका थिए। र नभन्दै 3 हप्तामा सबैजनालाई एकदम अचम्ममा पार्दै उनी फेरि हिँड्न थाले। जिन्दगी एकदम सुध्रिन थाल्यो। उनी घर फर्किए, आफ्नै नयाँ कम्पनी सुरु गरे र 2007-8 को इकोनोमिक क्राइसिसमा फेरि उनको बिजनेस डुब्यो। लाखौँको ऋणमा थिए, आफै बस्ने घर पनि लिलाम हुने अवस्थामा पुगिसकेको थियो। मेन्टल्ली, फिजिकल्ली एकदम कमजोर हुँदै गए। लाइफदेखि नै होपलेस र डिप्रेसनमा गइसकेका थिए। सुसाइडल थटहरूले बार बार सताउन थाल्यो र एक दिन यो सबै समस्या एउटा साथीलाई सुनाए। सबै समस्या सुनेपछि साथीले पहिलो क्वेसन गर्यो, तिमी बिहान बिहान एक्सर्साइज गर्दैछौ त? सेल्फ इम्प्रुभमेन्ट सम्बन्धी बुकहरू पढ्दैछौ? आफ्नो यता बिजनेस डुबिसकेको छ, घरै लिलाम हुन आँटिसकेको छ, डिप्रेसनको शिकार भइसकेको छ मान्छे, ऊ चाहिँ बुक पढ्ने र बिहान बिहान एक्सर्साइज गर्ने कुरा गर्छ भन्दै उनलाई उसको केही पनि एन्सर चित्त नबुझेपछि त्यहाँबाट फर्किन्छन्। र जिन्दगीमा अरू केही पनि उपाय बाँकी नभएपछि ट्राई गरिदिउँ न त भनेर उनी बिहान बिहान दौडिन थाल्छन्, बिहान बिहान केही बुकहरू, सेल्फ इम्प्रुभमेन्ट सम्बन्धी बुकहरू पढ्न थाल्छन् र बिस्तारै उनको अवस्था राम्रो हुँदै जान्छ। पहिले जस्तै हँसिलो देखिन्छन्, माइन्ड एकदम एक्टिभली फङ्सन गर्न थाल्छ, डिप्रेसन पनि कम हुँदै जान्छ, लिलाम हुन आँटेको घर पनि बचाउँछन् र फेरि कम्पनीमा गएर कम्पनीकै अल टाइम रेकर्ड्सहरू तोड्छन् र एउटा म्याराथन दौडमा पनि भाग लिन्छन्।
हो, त्यही मान्छे जसलाई डाक्टरले फेरि कहिले हिँड्न नसक्ने हुन सक्नुहुन्छ भनेर भनेको थियो। बिहान बिहान एक्सर्साइज गर्ने र बुक पढ्ने दुईटा बानीले मात्र उनको जिन्दगीमा यति धेरै परिवर्तन ल्याएको देखेर उनी आफै छक्क परिसकेका हुन्छन्। र त्यसपछि उनी त्यस्ता अरू के के पर्सनल डेभलपमेन्ट सम्बन्धी ह्याबिट्सहरू छन् जुन हरेक सक्सेसफुल मान्छेहरूले आफ्नो जीवनमा अपनाएका हुन्छन् भन्ने कुराको रिसर्चतिर लाग्छन् र उनले ती हरेक सक्सेसफुल मान्छेहरूको छवटा यस्ता ह्याबिटहरूको बारेमा पत्ता लगाउँछन् जसले तपाईँको आगामी जिन्दगी पुरै कायापलट गरिदिन सक्छ, if you are sincere enough to inculcate all these habits into your morning rituals. ती छवटा ह्याबिटलाई एउटा एक्रोनिमको फर्ममा बनाउनु भएको छ जसलाई सेभर्स भनिन्छ। SAVERS। सेभर्सको पहिलो एसको अर्थ चाहिँ साइलेन्स हो। बिहान उठेर ब्रस गरिसकेपछि एक ग्लास पानी पिउनुहोस्। त्यसपछि फ्रेस भएर कोठाको कुनै एउटा कुनामा वा कुर्सीमा साइलेन्टली 10 मिनट जति बस्नुहोस्। यो 10 मिनटको साइलेन्समा तपाईँ कुनै प्रेयर रिसाइट गर्न सक्नुहुन्छ, मेडिटेसन, रिफ्लेक्सन, डिप ब्रिदिङ या कुनै ग्रेटिट्युड प्र्याक्टिस जसरी गरे पनि हुन्छ। One of the best selling book The Rhythm of लाइफका राइटर म्याथ्यु केलीले एकपल्ट भन्नुभएको थियो, "You can learn more in an hour of silence than you can in a year from a book." तपाईँले एक वर्षमा कुनै किताबबाट सिक्ने कुराभन्दा धेरै तपाईँ एक घन्टाको साइलेन्सले सिकाउन सक्छ। हाम्रो दिमाग हजारवटा थट्स, फिलिङ्स, मेमोरिजहरूले गोलमाल भएको हुन्छ। त्यति बेला मेडिटेसनले स्ट्रेस घटाउने, सेल्फ अवेरनेस बढाउने र क्ल्यारिटी ल्याउन र थटलाई एउटा डिरेक्सन दिनमा हेल्प गर्छ, जसले गर्दा तपाईँको गोल्स र अन्य कुनै काममा अझ बढी फोकस र कन्सन्ट्रेसन ल्याउनमा मद्दत पुग्छ। यसपछिको अर्को वर्ड एको मिनिङ चाहिँ एफर्मेसन हो। एफर्मेसन भनेको केही स्पेसिफिक लाइनहरू, केही स्पेसिफिक त्यस्तो फ्रेजहरू जसलाई बार बार रेगुलरली भन्नु, which will trick our subconscious mind to believe it. जब हाम्रो माइन्डले नै केही कुरा विश्वास गर्छ, त्यसपछि हाम्रो हरेक थट्सहरू, एक्सन्सहरू, डिसिजन्सहरू त्यतैतिर जान थाल्छ। The greatest boxer Muhammad Ali हरेक दिन सुरु गर्नुभन्दा अगाडि एउटा कुरा बार बार भनिरहनुहुन्थ्यो, "I am the greatest, I am the greatest." हरेक घरमा भनिरहने कुरा तपाईँले पनि सुन्नुभएकै होला, शुभ शुभ मात्रै बोल, अशुभ नबोल भनेर। जे चिज हामी बार बार भनिरहन्छौँ, रियल लाइफमा पनि त्यही मेनिफेस्ट हुन्छ। तपाईँ दुखी नै हुनुहुन्छ भने पनि "I'm so happy, I'm so happy" भनिराख्नुहोस्, तपाईँको मुड पहिलेभन्दा एकदम राम्रो भएर आउँछ। र तपाईँ यत्तिकै पनि म एकदम नर्भस छु, म एकदम नर्भस छु भनिराख्नुभयो भने तपाईँ यत्तिकै पनि नर्भस हुनुहुन्छ। सेभर्सको तेस्रो वर्ड भीको मिनिङ चाहिँ भिजुअलाइजेसन हो, which means to create mental picture of the thing you want into your life, assuming that it is already happening. उदाहरणका लागि मानौ तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ र दिमागमा सिइओको लेभलमा पुगेर प्रमोट भएको या कुनै त्यो चेयरमा बसिरहेको या कुनै आफ्नै कम्पनी वा स्टार्टअप खोलेर एकदम सक्सेसफुल भएको इमेजिन गर्नुहोस्। यदि सिङ्गर बन्न चाहनुहुन्छ भने स्टेडियम पुरा खचाखच अडियन्सले भरिएको र तपाईँ स्टेजमा गाउँदै गरेको इमेजिन गर्नुहोस्। यदि तपाईँ फुटबलर बन्न चाहनुहुन्छ भने तपाईँलाई मनपर्ने क्लब कुन छ, Barcelona, Real Madrid, Liverpool, United, त्यसको जर्सी लगाएर खेलिरहेको इमेजिन गर्नुहोस्। One of the most popular Hollywood actor Jim क्यारीले 1987मा अबको 8 वर्षपछि यानि कि 1995मा मसँग $10 मिलियन हुन्छ भनेर दिनरात इमेजिन गर्नुहुन्थ्यो र 8 वर्षपछि त्यो $10 मिलियन पाएको इमेजिन गर्दा गर्दै उनले एउटा चेक पनि काटिसकेका थिए $10 मिलियन आफ्नै नाममा। र नभन्दै 1994 यानि कि 7 वर्षपछि डम एन्ड डम्बर मुभीमा स्टेरिङ रोलमा खेले बापत उनलाई 10 मिलियन दिएको थियो। And that is the power of visualization. सेभर्सको चौथो वर्ड एक्सर्साइज। अर्को एकदमै important task to follow to tap into your full potential is exercising. Exercising भन्ने बित्तिकै जिम नै जानुपर्छ भन्ने पनि जरुरी छैन। सिम्पली डान्स गर्ने, योगा गर्ने or simply going for a walk, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी गर्न सक्नुहुन्छ। एक्सर्साइजले गर्दा तपाईँको शरीरमा रगतको फ्लो, मुटुको धड्कन एकदम स्वस्थ हुन्छ। एनर्जी लेभललाई पनि बुस्ट गर्नुका साथसाथै तपाईँको हेल्थलाई पनि इन्हान्स गर्नमा सहयोग गर्छ। सेल्फ कन्फिडेन्स इम्प्रुभ गर्ने र अन्य कुनै सोच्ने कुराहरूमा पनि अझ धेरै कन्सन्ट्रेट गरेर सोच्नमा सजिलो पार्छ। सेभर्सको फिफ्थ वर्ड रिडिङ। हरेक दिन मिनिमम 10 पेज पढ्नुहोस्। एक दिनमा 10 पेज पढ्नुभयो भने एक वर्ष यानि कि 365 दिनमा 3650 पेज पढ्न सक्नुहुन्छ, जुन चाहिँ 200 पेजको हिसाबले 18वटा बुक हुन्छ। यदि तपाईँले 12 महिनामा 18वटा सेल्फ इम्प्रुभमेन्ट सम्बन्धी बुक पढ्नुभयो भने तपाईँको नलेज, स्किल्स, आइडियाजहरू, सोच्ने तरिका, पर्सपेक्टिभ नेक्स्ट लेभलमा पुग्छ। A person who don't read has no advantage over someone who can't read. यदि हामी आँखा भएर पनि पढ्दैनौँ भने दृष्टिविहीन पढ्न नसक्ने र हामीमा के फरक त? यदि तपाईँ नयाँ साथी बनाउने, नयाँ मान्छेहरूसँग चिनजान गर्ने, उनीहरूसँग सम्बन्ध राम्रो सुधार्ने कुरामा ध्यान दिन चाहनुहुन्छ भने How to Win Friends and Influence People, How to Talk to Anyone जस्ता बुकहरू पढ्नुहोस्। यदि अन्टरप्रिनियर्स बन्न चाहनुहुन्छ भने Zero to One, The Lean Startup जस्ता बुकहरू पढ्नुहोस्। स्टक मार्केट सम्बन्धी अध्ययन गर्न चाहनुहुन्छ भने Intelligent Investor, Learn to Earn, यदि आफ्नो पार्टनरसँगको सम्बन्ध सुधार्न चाहनुहुन्छ भने Five Love Languages, The Soulmate Experience जस्ता बुकहरू पढ्नुहोस्। आफ्नो पैसालाई कहाँ, कसरी, कति लगानी गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने Rich Dad Poor Dad, The Psychology of Money जस्ता बुकहरू पढ्नुहोस्। फिक्सन बुकहरू पढ्दा एकदमै इन्ट्रेस्टिङ हुन्छ। त्यहाँभित्रको ट्विस्टहरू, प्लटहरू, त्यहाँको सस्पेन्सहरूले गर्दा एकदमै मजा आउँछ। तर तपाईँ यदि साँच्चीकै आफ्नो स्किल, नलेज र केही एक्सपिरियन्सहरूलाई अझ डेभलप गर्न चाहनुहुन्छ भने सेल्फ हेल्प बुकहरू पढ्नै पर्छ। सेभर्सको अन्तिम वर्ड यसको मिनिङ चाहिँ स्क्राइबिङ हो। स्क्राइबिङलाई हामी अर्को अर्थमा जर्नल पनि भनेर बुझ्न सक्छौँ। त्यो भनेको चाहिँ तपाईँको दिमागमा, मनमा जे पनि कुराहरू छन्, कुनै थट्स, इमोसन्स, फिलिङ्सहरू, तपाईँको केही गोल्सहरू, एम्बिसनहरू जेसुकै छन्, ती हरेक कुराहरूलाई कागजमा उतार्नु। यसले चाहिँ के कुरामा हेल्प गर्छ भन्नुहुन्छ भने हामी कहिलेकाहीँ कुनै टपिकमा बोल्दा बोल्दै हाम्रो दिमाग कता भागिसकेको हुन्छ, बोल्दा बोल्दा हामी अर्कै टपिकमा बोल्न थाल्छौँ, घरि कता भाग्छौँ, घरि कता भाग्छौँ। यसरी त्यो कुराहरूलाई कागजमा उतार्ने कामले चाहिँ तपाईँको मनमा भएका, दिमागमा भएका थट्सहरूलाई एउटा डाइरेक्सन दिने र कुनै एउटा स्पेसिफिक टपिकमा अडिएर बोलिरहन एकदमै हेल्प गर्छ। यदि तपाईँले सिन्सियर भएर यी सबै छवटा स्टेपहरूलाई रेगुलर आफ्नो डेली लाइफमा इन्कल्केट गर्नुभयो भने तपाईँले देखेको सपनाको जिन्दगी सायद अझै नजिक आउनेछ। I know it is not easy to follow all these steps, but remember, everything is difficult before it is easy.